हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अहिले पनि म अर्को भिडियो लिएर आइसकेको छु र अहिले चाहिँ म अब अस्ति फुलकोपी रोपेको थिएँ, त्यहाँ चाहिँ झार पलाएर पुरिसकेछ र म चाहिँ अहिले फुलकोपी गोड्नु जाँदैछु र भूमि चाहिँ काममा गइसक्नु भएको छ। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। अब म चाहिँ कोपी गोड्नु जाँदैछु। कोपी चाहिँ अलिक झारले पुरिसकेछ र म चाहिँ अब कोपी गोडेर आउँछु। बिरालोको माउ चाहिँ यहाँ सुत्दैछ मस्त यहाँनिर। यी बच्चाहरू चाहिँ यहाँ ढोकामा खेल्दैछ, यी मेरो ढोकामा यी यतैभरि खेल्दैछन्, यी खेल्दैछन्। यी ए ए चरो है माथि। लु भाग, म अब टोका लगेर जान्छु। भाग तिमीहरू, भाग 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 भाग। यो त निस्किँदैन त, जाऊ न। होइन पसिनै जाँदैछ, अब बोकेँ है तिमीलाई। ए अब ढोका बोकेर जानु पर्यो कोपी गोड्नलाई। कुखुराहरू पनि यहीँ बस्दैछ मजाले। कति छिटो झार पलाउँदो रहेछ, अस्ति भर्खर गोरेको थियो फेरि पलाइ गएछ झार त। अब गोर्नु पर्यो। यहाँ चाहिँ के भएर उहिले छ। मेरो सयपत्री फुलहरू पनि ढली गयो, यो चाहिँ ओइली गएछ के भएर है। राम राम, घारी नै भइगएछ। यतातिर घुरेर हिँड्छ त, फुल पनि हावाले ढालेर। कति धेरै झार त आएछ त। के साह्रो झार पलाएको।
पनि केसा भएको हो न, यो पुरी गएको छ त। झार यस्तरी पलाएको छ कि गाह्रै भयो। ए, यहाँ त हुने रहेछ। यसरी काटेर घाँस पो बनाउनु पर्यो, साह्रै लामो लामो पनि छ।
सानो रोपेको गोलभेडा यत्रो बोट भएछ यी यहाँ। अनि यताको पनि ठुलै बोट भएछ यो पनि। यत्रो सानो रोपेको यो यत्रो भएछ। मल लाउँदा लाउँदा गरेर यत्रो भएछ बढेर। घाँस पनि निकाल्नु पर्यो। फेद चाहिँ काटेर यहीँ छोड्ने अनि घाँस काटेर लाने। गाईले घाँस पनि हुन्छ। यसरी काटेर यसो बनाएर उखालेर यसरी लाने। बिरुवा स्याहार्दा स्याहार्दा बल्ल बल्ल यत्रो भयो। पल्लो छेउतिरको चाहिँ मसिनै छ, बढेकै छैन। त्यो चाहिँ अलिक पछि सारेको। मल पनि लाउनलाई ढिलो गरियो, मलले बा मरिजान्छ भन्ने डर भयो। मल लाउन पनि डर लागेर मलै लगाइएन। अनि उताको चाहिँ सानो छ, यता चाहिँ फुल पनि अहिले त सप्रेर यत्रो ठुल्ठुलो भएको छ। बिरुवा त घाँस पनि काट्नु पर्यो। बिरुवाले सिप गर्छ होला, काटी पठाउनु पर्यो घाँस पनि।
गोडिसकियो। लु घाँसको भारी पनि पुग्यो, अब गोडी पनि सकेँ, कोपी पनि। सकियो कोपी गोड्न पनि अब। उड्दैन। ए झन् ढलो यसको भाजी त झन् डल्लो त ल बस्नै पर्यो ढ्यास्सै। छोटो घाँस रहेछ। घाँस चाहिँ एक निम्ठो छ, गरौँ रहेछ। छोटो घाँस यो गरौँ न। कस्तो राम्रो कुहिरो निस्किँदैछ है सेतो त परसम्म निस्किँदो रहेछ। कोपी बाँकी घाँस खाऊ। हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज पनि म अर्को भिडियोको साथमा आइसकेको छु। आज चाहिँ अब म बिहानको खाना पकाउनु लागिरहेको छु र भूमि चाहिँ काममा गइसक्नु भएको छ र हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस्त नमस्ते। कुखुरा खोल्नु पर्यो, चारो दिनु पर्यो। गर्दैछ, एउटा चाहिँ गुडमा बसिरहेछ, अर्को चाहिँ फुकाउँदो रहेछ। अर्को चाहिँ यहाँ लगाइदिइराख्नु पर्यो, यहाँ आएर खान्छ। कता अर्को चाहिँ कता गयो? चारो खाँदैछ, पानी नि अर्को चाहिँ आउँदैन। परापरी भएको छ। लु खाऊ चारो। लु खाऊ। आएर अहिले फेरि पर घरमै आयो भने खाँदैन। उता पनि छैन। बसाउनु पर्यो अब। पानी पनि के भयो? छ्यापछ्याप भयो। चुल्हा पनि नहुने रहेछ त। ल। कुन चाहिँ हो तिमी गर्दैछ? एउटा कुखुरा छैन, हराएछ। पोहोरदेखि नै खोल्दा निस्केन, हिजै हराएछ कि के हो? तरकारी चाहिँ अब कोपी काट्नु पर्यो। तरकारी कोपी काट्नु पर्यो अब। पर्यो। एउटा पखाल्नु पर्यो।
तरकारी खाने हो बन्दाको। सिटी लाग्दैन के हो रातमा? सुनिरहेको छ त, सिटी पनि लाग्दैन कि खै। कस्तो सिटीहरू चाहिँ अब तर्कै बस्छ त्यहाँ। भित्र नुन तेल त्यसरी लगाइदिनु चाहिँ। अनुहारमै आउँछ भने आँखामै। भयो। बिराहरू भात दिनु पर्यो। ए कहाँ झर्दैछ नि हात त्यस्तो। घिउसँग दिनु पर्यो, घिउसँग बिरालोले भात। घिउसँग बिरालोले भात दिनु पर्यो। र तरकारीमा रस लगाइन, यत्तिकै भुटेर खाएको नि। म चाहिँ घिउसँग दिनु पर्यो। सूर्य आइज, सूर्य आइज, भात खाने आऊ सुरीमी। सूर्य आइज, कता गयो कता गयो, अहिले बिस्तारै आएर खान्छ। यहाँ भात खाऊ, यहाँ खाऊ, खाऊ भात। माउ कता गयो? पाक्यो तरकारी नि। हो त्यसरी खानुपर्छ, भोक लाग्छ नि त, नभए खानु पऱ्यो नि त घिउ र भात होइन। साथीहरू जस्तो खा। लिएर खाना पस्किनु पर्यो। लु खाऊ भात। यसरी भात खानुपर्छ त, माउको दुधले कहाँ अगाइन्छ। अब खाना खानु सुरु गरियो है त। टेबलमै जानु पर्यो। उता जाऊ, नानीहरूको भात नखाइदेऊ, कुखुरा हौ। कोपीको तरकारी मिठो भएछ। तरकारी मिठो भएछ। कोपीको तरकारी मिठो भएछ।